Indian Premier League cricket IPL 2020 को खेलाडी अक्सनको समय नजिकिँदै आउँदा यतिबेला विश्व क्रिकेटमा नेपालका कप्तान पारस खड्का सम्भवतः कुनै पनि टोलीबाट खेल्न सक्ने चर्चाहरू भइरहेका छन्। पछिल्ला दिनहरूमा टी20मा रन बनाउने होडबाजी चलेकाले हरेक टोलीको नजर विस्फोटक ब्याट्सम्यानमाथि पर्ने गरेको देखिन्छ। यस्तोमा केही एसोसिएट देशका खेलाडीहरूले समेत यसपटक आइपिएलमा स्थान बनाउन सक्ने सम्भावना केही अनलाइन स्पोर्ट्सका सञ्चार माध्यमहरूले लेखेका छन्। नेपालका सन्दीप लामिछानेले 2 सिजन दिल्लीबाट आइपिएल खेलिसकेका छन् र सम्भवतः यस सिजनको आइपिएल पनि सन्दीपले खेल्नेछन्। त्यसैले नेपाली क्रिकेट टिमका निवर्तमान कप्तान पारस खड्कालाई समेत यसपटक सम्भावना भएको खेलाडीको सूचीमा राखिएको छ। नेपाली क्रिकेट टिमका निवर्तमान कप्तान पारस खड्काको नाम यतिबेला विश्व क्रिकेटमा चर्चित छ। पछिल्लो महिना सिङ्गापुर विरुद्ध टी20मा लक्ष्य पछ्याउने क्रममा शतक लगाएपछि उनको चर्चा झनै चुलिएको हो। टी20मा लक्ष्य पछ्याउने क्रममा शतक बनाउने विश्वकै पहिलो कप्तानको रेकर्ड समेत कप्तान पारस खड्काले बनाएका थिए। उक्त खेलमा 52 बलमा 106 रनको उत्कृष्ट पारी खेल्दै शतक प्रहार गरेका थिए। पारस अहिलेसम्म टी20 करियरमा 50वटा खेल खेलिसकेका छन्, जसमा उनले 123को स्ट्राइक रेटमा 1224 रन बनाइसकेका छन्, जसमा एक शतक अनि 7 अर्धशतक समावेश भएका छन्। यति मात्रै होइन, पारसले अहिलेसम्म 25 विकेट पनि हात पारिसकेका छन्। यही प्रदर्शनको आधारमा यसपटकको आइपिएल अक्सनमा सम्भवतः पारस खड्काको नाम पनि समावेश हुन सक्ने आकलन गरिएको छ र कुनै टोलीले पारसलाई लिन्छ या लिँदैन अथवा अक्सनको सूचीमा उनी पर्छन् या पर्दैनन् त्यो त केही दिनमा थाहा हुन्छ नै, तर विभिन्न अनलाइन सञ्चार माध्यमहरूको भनाइलाई यदि मान्ने हो भने यसपटक पारस अनि सन्दीपको आइपिएल खेल्ने सम्भावना निकै नै बलियो छ। थप जानकारी लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई एनपी नेपाललाई हेर्दै अनि सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।